अहिले साँच्चै भन्नुपर्दाखेरि जुन सामाजिक सुरक्षा भत्ता सरकारले दिएछ उसको परिवारले त्यो पैसा खर्च गरिदिने, अपाङ्गता भएको व्यक्तिसम्म नपुग्ने, पुगेको छैन भन्ने कुराहरू पनि आइरहेछ। मानव निर्मित संरचनाहरू जति पनि बनेका छन् त्यो अपाङ्गता मैत्री छैन, विश्वव्यापी मापदण्डमा बन्नुपर्छ, जसले गर्दाखेरि अपाङ्गता भएको व्यक्ति मात्र होइन, अपाङ्गता नभएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिलाहरू पनि हुन सक्छ, अब बिरामी भएका व्यक्तिहरू पनि हुन सक्छ, उनीहरू सबै त्यो संरचना प्रयोग गर्न सक्छन्।
अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले दिने सामाजिक सुरक्षा भत्ता पर्याप्त छ कि छैन?
अहिले हेर्दाखेरि राज्यले हेर्नुपर्ने चाहिँ एकजना व्यक्तिको लागि कति खर्च लाग्छ, त्यसको लागि एउटा पार्टबाट पुगेन भने अर्को पार्ट पनि जोड्नुपर्ने हुन्छ। त्यो गरेर चाहिँ उसको जीवनलाई पूर्ण रूपमा सपोर्ट गर्नुपर्नेमा राज्यले चाहिँ एउटा सुविधा दिएपछि अर्को सुविधाबाट वञ्चित गराउँछ। तर राज्यले दिने सेवा सुविधामा अत्यन्त विभेद छ। अस्ति भर्खरै जेनजेड आन्दोलनमा घाइते भएर अपाङ्गता हुन पुगेका व्यक्तिहरूलाई मासिक 18,000 रुपियाँ दिने निर्णय सरकारले गरेको छ। उनीहरू पनि अपाङ्गतै भएको व्यक्ति हुन् नि। हामीहरू जस्तो पोलियोबाट, दुर्घटनाबाट अपाङ्गता भएको व्यक्तिलाई चाहिँ 2,000। लोकतान्त्रिक आन्दोलनमा हाम्रो पनि कम योगदान छैन, तर त्यतिखेर राज्यले, राजनीतिक पार्टीहरूले एकदम वाह वाह भन्ने प्रशंसा गरे, तर पछि पदमा पुग्ने बेलामा नीति निर्माण तहमा लैजानको लागि समावेशी सिद्धान्तलाई अङ्गीकार गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ फेरि जिरोमा झारिदिए।